कोरोना महामारीका कारण जताततै निषेधाज्ञा। केही छिटपुट बाहेक सबै मानिसहरू घरभित्र थुनिएको समयमा उर्लिएको मेलम्चीले धेरैलाई निल्यो भने कति बेपत्ता छन् टुङ्गो छैन। सडक बग्यो, पुल बग्यो, बिजुलीका पोल बगे। सञ्चारविहीन भन्दा सिन्धुपाल्चोकका मेलम्ची, हेलम्बु लगायतका ठाउँ दिउँसै अँध्यारो मात्र बनेनन्। राहत लिएर गएकाहरू कुहिरोको काग जस्तै मडारिरहे। दिनभरको झरी, साँझको बाढी, चारैतिर मडारिएको मेलम्चीले न आइया भन्न दियो न त आछु भन्न दियो, दियो त केवल पीडा मात्र। खाना खाने भाँडा बगायो, सुत्ने ओछ्यान बगायो, त्यतिले नपुगेर आफन्त बगायो। भोक निन्द्रा केही भन्न नपाएका उनीहरूलाई त्योभन्दा ठूलो पीडा त आफन्त गुमाउँदाको थियो।